Hi, hello, good morning friend, all friend, all friend, good morning. म चाहिँ आज यो तने बोडी पकाउनु लागेको, भुट्नु लागेको। यसलाई चाहिँ कराईमै सिमी जस्तो एउटा दुइटा आलु हालेर, यति सबै त लाग्दैन क्या हो, अनि यो पकाउनु लागेको हो। यो चाहिँ मैले पाँचफोरन पड्काएको हो। खोर्सानी पड्काइदिन्छु। खोर्सानी पिसेकै छुइनँ, हिजो पानी परेर राम्रो सुकेको छैन। अदुवा लसुन पनि हालिदिइहाल्छु। आलु चाहिँ धेरै बेर नभुट्ने, यो आलु छिट्टो पाक्छ, फेरि बोडी पाक्दैन भुट्दाखेरि। अनि नुन बेसार हालेर भुट्ने। 2 मिनट जति। आलु चाहिँ अलिअलि भुटिसक्यो। अब चाहिँ म सिमी बोडी, सिमी होइन, तने बोडी हालिदिन्छु। भुट्छु, अनि टमाटर हालिदिने। मसला चाहिँ नहाल्ने, मसला भन्नाले जिरा नहाल्ने, टमाटर हालिदिने, अनि अदुवा लसुन टमाटर हालेर भुट्ने। मिठो हुन्छ, पिरो पिरो हल्का। बोडी चाहिँ आधी पाकिसकेको छ, अब म टमाटर हालिदिन्छु। एकछिन पाक्नु। तरकारी चाहिँ पाकिसक्यो, रेडी भइसक्यो। अब म यसलाई खनाउँछु। मिठो हुन्छ यसरी सादा सिम्पल अदुवा र लसुन टमाटर खोर्सानी मात्रै हालेर बनाएको। यो चाहिँ पाकिसक्यो, रेडी भयो। यसरी मिठो हुन्छ। खाना चाहिँ रेडी भइसकेको छ, हामी चाहिँ खान लागेको। यो चाहिँ आलु र तने बोडी, यो चाहिँ हिजोकै चिकन र मुला थियो, त्यही तताइदिएको। यहाँ चाहिँ विङ्स छ, म खान लागेको। यो चाहिँ सिन्कीको झोल हो, म खान लागेको। यहाँ अचार छ, यहाँनिर चाहिँ सलाद छ, हामी चाहिँ खान लागेको। खाना चाहिँ रेडी भइसकेको छ, हामी चाहिँ खान लागेको चाहिँ सलाद, काँक्रा, मुला, गाजर, यो चाहिँ त्यही तने बोडी र आलु, अचार अनि माम। यहाँ चाहिँ चिकन र मुलाको ग्रेभी ग्रेभी रसवाला, अनि यो चाहिँ गुन्द्रुक सिन्की र आलु। यहाँ चाहिँ सेम हो। यहाँ चाहिँ मैले चाहिँ विङ्स खान लागेको छु, अनि यही तने बोडी र आलु, अचार अनि यो सलाद, माम खान लागेको, गुन्द्रुक झोल खान लागेको, हामी चाहिँ खान लागेको।